न्यू डे न्यू भ्लग साथीभाइहरू, आज चाहिँ हाम्रो एक्जामको लास्ट दिन प्री बोर्डको मेमोरी भनेर राखेको मैले यो भिडियो चाहिँ। भाग्यमानी हो यिनीहरू, ऊ पनि भाग्यमानी हो मेरो भ्लगमा आउने त। मलाई यिनीहरूले पुरा काटेको ल ल ल ल ल। त्यही हो साथीभाइहरू, आज चाहिँ हाम्रो लास्ट एक्जाम थियो कम्प्युटरको, अनि त्यो पनि दिएर आइयो। अनि कलेजमा यसो भिडियो बनाएको थिएँ किनकि मेमोरिज हुन्छ भनेर। प्री बोर्ड यसरी दिएको थियो भन्ने पनि हुन्छ नि त। अनि घर सर आयो, घर सर आएर भातसात खाइयो, भातसात खाएर हल्का मोटाइ, भातसात खाइयो, भातसात खाएर टक्क आएर एकछिन सुतेर जुरुक्क उठेर यसो पढ्नु पर्ने हुन्छ जस्तो लागेर चाहिँ पढ्नु बसेको, फेरि तर अल्छी अल्छी लाग्दैछ। त्यही त अब 2:30 3 बजीतिर ट्युसन छ, जानुपर्ने हुन्छ। अनि फेरि मलाई चाहिँ के भएको, मार्गी लाग्ला लाग्ला जस्तो भइरहेछ। ए के बिमारी भन्छ है के हो फाइनल टर्मतिर त। त्यही हो, मार्गी लाग्नु खोजिरहेको छ। अनि टक्क यो केस पनि कहिले काट्नु पर्ने हुन्छ दामी तरिकामा। साथीभाइहरू त्यही भन्न चाहन्छु। अब चाहिँ के भनौँ भन्दाखेरि नि, अब चाहिँ भरे भेटौँ, के गर्छु आज, के कसो गर्छु, के के खानेछु, के के गर्नेछु सब देखाउनेछु साथीभाइहरू। त यो स्टुडेन्ट भन्न चाहन्छु है त साथीभाइहरू। त्यही खुसीमा अलिकति पानी खाइदिउँ है त। अरे खोलिनु मात्र त यार, बडा कमजोर लेग पिस पाइहाल्यो। ए खोल्यो। ल अब चाहिँ भरे भेटौँ है त। फेरि पनि दाइले खाजा ल्याउनु भएको छ, अचम्मै भइसकेको छु साथीभाइहरू। तर कस्तो रहेछ खाएर बताउनु पर्ने हुन्छ मैले। आमामामामा अमिलो।
त्यत्रो भन्दै
ट्युसन गरेर पनि साथीभाइ चिया खान आइसकेको छौँ,
खड्के मर्द मर्द।
मैले मेरो फेरि अहिलेसम्म नाइके केहीमा चाहिँ मैले आफ देखाएको छैन केटाहरूलाई, केटाहरूको लागि भए पनि छिटो छिटो गरेको छु मैले म्या।
पानी पर्न पर्न लागेको छ। अनि टक्क लगाएर चिया सिया खाएर हामी घर जानुपर्ने हुन्छ। आफू हेर्दा निलो यो कस्तो अन्त झन् मजाले झन् रमाइलो।
झन् राम्रो काम पनि गर्न गरिँदैन होइन, बिस्तारै यताउति हेर्दै पछि
मम्मीलाई नै ड्रब्याक रहेछ जहाँबाट।
जहाँबाट आउँथ्यो हो।
घर कहाँ छिर्ने भरे कस्तो होला छिर्ने घरि केटाको घर,
बाइक दियो भने पनि गाह्रो, बाइक नदियो भने गाह्रो पनि।
केटाको घर सब छिर्दै छिर्दै आउने हो। के छ केटा, हेलो साथीहरू के छ भनेर
ओ हेलो भन्दै एकछिन सुतेर, एकछिन सुतेर गफ गर्ने।
एकछिन पुरै।
ओ यार मैले सुतेछु यार।
I think हिमेशले निकाल्दैन एकचोटिमा चाहिँ लाइसेन्स,
कसले एक्लै चेक रिटर्न टेस्ट इजी पास।
एकचोटिमा निकाल्दैन।
निकाल्न सक्दैन पहिलो
अलिकति चाहिँ भए पास हो कि, तर
अनि
पहिलो त
ट्रायल चाहिँ
कहाँ डाइरेक्ट दिन जाने हो त? 2-3 दिन त बेतामोडमा गएर त्यो स्कुल छ नि त, ड्राइभिङ स्कुल, त्यहाँ गएर दुई
त्यहाँ गएर सिक्ने।
त्यही भएर हाम्रो आइसकेको छ है। आम्मामा पकडा हाल्दैन बेसी त यो हाल्दैन, ट्रिक हाल्नु भयो क्या। कतिको बनाइदिनु भएको यो दाइ?
पिरो भयो त।
अरू बेला दुइटा गरेर खाइदिन्छु भन्छ, अरू बेला दुइटा गरेर एक्लै खान्छु भन्दैछ।
पुरा गफ हान्थ्यो होइन साथीभाइहरू।
होइन घाउ छ नि त यस्तोमा।
हामी चाहिँ पकौडा सकौडा खाएर पनि लागिसकेको छौँ। अब घरतर्फतिर घर जानुपर्ने हुन्छ।
ए भुट्टे मैले भ्लग हेरेँ त, धोकेबाज तिमी पनि रहेछ नि त त्यहाँ भ्लगमा म्याच।
हेऱ्यो कुन कहाँ धोकेबाजले भन, के धोकेबाज, के धोकेबाज, के धोके हाल्यो?
हिमेशले त तिमी र खड्के जाऊ न भन्दै रहेछ, तिमी ऊ कहाँ छ भन्दै क्या भन्दै रहेछ उसलाई भ्लगमा।
हो ल ल हो रहेछ नि, हो रहेछ ल।
अनि देख्यो मेरो इनोसेन्स प्रुफ भयो नि।
के तिमीलाई आफै कुरा झिक्दो रहेछ, खड्केलाई हिमेशले नलानु भनेको खड्के अगाडिदेखि भन थियो नि, ऊ चाहिँ नि ए त्यहाँदेखि खड्कीसँगै जाउँ न त भनेर उसले भन नि, तिमीले ए ऊ कहाँ छ मुला भनेर त नि।
ओ सुदमलाई देख्यो।
हाम्रो बेबी आउँदैछ यहाँ साथीभाइ। तर म चाहिँ घर पनि आइसकेँ, ट्युसनदेखि चिया सिया खाइसकेर भात पनि खाइसकेर यहाँ बसिरहेको थिएँ। यहाँ हाम्रो बेबी, बेबी आऊ यहाँ, बेबी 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 आऊ यहाँ। मेरो बेबी कहाँ गएर आएछ? मेरो बेबी,
बेबी भन्दै न, बेबी भन्दै त।
मेरो बेबी कहाँ गएर आयो?
उता पेटीबारी।
पिल्लीमारी गएर आयो। मै बेबी उफ ल ल।